यो जम्लेहरू नानीहरू दुईजना जम्ले कान्छो चाहिँ बाहिर।
जम्लिया नानीहरू यता। दर्शकबिन, अहिले हामी भारत र नेपालको सिमानामा छौँ। मैले अस्ति नै भनेको थिएँ नि, जहाँ चाहिँ केन्द्रबहादुर योङहाङ जहाँ छ सिक्किमबाट चाहिँ 2 या 3 महिनाको जम्ले बच्चा सानसानोलाई छोडेर, उहाँलाई छोडेर अहिले 30 वर्ष भयो उहाँ घरमा फर्केन। ती 2 महिनाको बच्चाहरू पनि विवाह गरिसके, होइन त?
बिहा
बिहा गरिसके र उहाँहरूको नाति भइसक्यो, 30 वर्ष पनि फर्केन। तर 30 वर्षपछि मैले भिडियो लगाएपछि भाइरल भएपछि भेटिएको छ। अहिले हामी इन्डिया भारततर्फ जाँदैछौँ। तर कहाँ जाँदैछौँ भने अहिले हामी यो नेपाल र इन्डियाको बोर्डरमा छौँ।
बाजे अहिले अन्तिम स्थितिमा हुनुहुन्छ नि त, त्यही भएर नाङ्गै बिहान आएर ढोकामा उभिदिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो क्या।
बुवा तपाईँको
अनि अहिले बाजे यस्तो स्थितिमा हुनुहुन्छ।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्ट माया छ। तपाईँले अब भने भारत, सिक्किम, दार्जिलिङ, आसाम, अब कहाँ हो, नागाल्यान्ड, अब कहाँको भिडियो आउँछ र कसरी के हो भन्ने कुरा तपाईँले फलो गर्दै जानु होला। अब निकै लामो छ। केन्द्रबहादुर लिम्बू 30 वर्ष हराएको उहाँको छोरा स्वयं हुनुहुन्छ र उहाँले बोलेको कुराहरू भाइरल भएपछि त्यहाँकोले सूचना दिएको आधारमा हामी त्यहाँनिर भेट्न र खोज्न जाँदैछौँ। हामी ल्याउँछौँ कि ल्याउँदैनौँ, हामीले फलो गर्नुहोला। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते दाइ, सञ्जय योङहाङ, केन्द्रबहादुरको छोरो माइला।
माइला हो।
हजुर
अस्ति तपाईँको भिडियो साह्रै मन लाग्यो अरे, जस तपाईँको बुवाले चाहिँ नखोज्नु भन्यो अरे होइन, पत्ता चाहिँ लगभग लगाइसकेको छ, अब ल्याउनु सफल हुन्छ कि हुँदैन होइन।
हजुर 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 हजुर
तपाईँको रुवाईले गर्दाखेरि, तपाईँ रोएकोले गर्दाखेरि त्यहाँकोले मन थाम्न नसकेर उसले जेसुकै भने पनि लोकेसन दियो।
हजुर हजुर।
अब के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने बुवालाई अब यत्रो वर्ष त कहाँ जानुभयो थाहा भएन होइन, मिडिया मार्फत हामीले पत्ता लगाइयो। अब पत्ता लगाउनु भएको छ तपाईँहरूलाई 30 वर्षपछि अब पत्ता लगाउनु भएको छ, जे पनि भिडियो हालेर उ गरेर।
30 वर्ष भनेको सानो हो,
अनि अब हामी जाँदैछौँ बुवा बस्नुभएको ठाउँतिर। अब गएर बुवालाई ल्याउने कोसिसमा त होइन, ल्याउने भनेर जाने हो। जानु चाहिँ अब उता गएपछि के भन्नुहुन्छ, अब भेट भएको छैन होइन। अब उता पनि अब साथीहरूलाई पनि अब भेट नगराइदिनु भन्दै हुनुहुन्छ अरे। तर अब हामी जाँदैछौँ, गएर भेट गरेर ल्याउने चाहिँ कोसिस गर्ने हो, जति सक्दो ल्याउने हो। मेन भनेको बाजे हुनुहुन्छ, बाजेको लागि चाहिँ लिएर आउने। हाम्रो लागि त अब पहिले छोडेर जानुभयो, हामीलाई त अब अहिले अब बुवा नभए पनि हामीलाई त खासै केही फरक पर्दैन। तर बाजे हुनुहुन्छ नि त, मेन बाजे, मम्मी हुनुहुन्छ, मम्मीको
त्यो पनि हो, त्यो पनि बाउ बिना त अधुरो नै हुन्छ।
अधुरै हुन्छ। अनि त्यही पनि मम्मी हुनुहुन्छ, छोडेर जानुभयो पहिले त छोडेर जानुभयो।
आमा छ नि त तपाईँको,
अब बुढेसकालको सहारा भनेको बुढाबुढी हो, आमा हुनुहुन्छ, मम्मी अझै पनि हुनुहुन्छ नि त। अनि मम्मी छैन, मम्मीले बिहा गर्नुभएको छैन, अनि हुनुहुन्न।
बिहा गर्नुभएको छैन मम्मी? तपाईँको बुवाले पनि बिहा गरेको छैन अरे।
त्यस्तै तपाईँकै थ्रुबाट अब सुन्यो बिहा गर्नुभएको छैन भनेर, जे सक्दो ल्याउने प्रयास चाहिँ गर्ने, ल्याइ छोड्नु भनेर हिँडेको हामी। अब ल्याउनु चाहिँ पर्छ। अब म त्यही भन्छु।
दर्शकबिन के हुन्छ है त, म निकै समयमा भारतदेखि मैले धेरै मान्छेले ल्याएको छु। यो बाजी के हुन्छ तपाईँले हामीले फलो गर्नु, लाइक सेयर कमेन्ट गर्नुहोला। तपाईँको अमूल्य कमेन्ट र लाइक सेयर, त्यो कमेन्ट र तपाईँको मायाले बा 30 वर्ष ती हराएका सानसानो जम्ले बच्चा 2 महिनाका छोरा र छोरी अथवा अहिले 3 बहिनी र 2 भाइ छोरा छन् ठुला ठुला, कतै ल्याएर उहाँको बुबा घिरघिर भएकोले भेट्छ कि त हो। अनि जहाँ एकजना कि दिदी रुँदै हुनुहुन्थ्यो, उहाँको चाहिँ श्रीमान हुन्छ होला पक्कै नै।
श्रीमान नमस्कार।
नमस्कार, हजुरको नाम?
बिन्दु लाउती हो।
अनि मैले सोचेको थिएँ तपाईँको श्रीमती नै गए राम्रो हुन्थ्यो भनेर सोचेको थिएँ।
श्रीमती अलिकति नभ्याउने नभ्याएर
हजुर।
जानु पाएन। अब घर पनि एक्लो छ, उता बाजेलाई पनि अब रेखदेख गर्नु पर्यो। तल घरमा पनि एक्लै एक्लै नै छौँ, थोरै परिवार छौँ, त्यही भएर भ्याएन भनौँ न।
ए अस्ति भिडियोमा हेर्नुभएको थियो होला, निकै भाइरल भएको थियो। उहाँको श्रीमती हो, उहाँको चाहिँ जेठी दिदी हो।
दिदी हजुर, जेठी
दिदी मेरो चाहिँ श्रीमती
बा जेठी गएको भए रुई कराई कराई बाउ आउँथ्यो कि?
आउनुहुन्थ्यो होला, तर अब नानी पनि सानो छ, त्यही भएर अलिकति नभ्याएर हो।
ए अनि माइला होइन तपाईँ?
हजुर हजुर।
के छ त बुवाको अहिले?
अब बाजेको बाजे अहिले सिकिस्तै हुनुहुन्छ, अस्तिको जस्तै भन्दा नि अझै क्रिटिकल हुँदै जानुभएको छ।
बाजेको
त्यति अब पहिले जस्तो माडहरू अलिअलि खुवाइदिए पनि त्यति खान मान्नुहुन्न, अहिले साह्रै हुनुहुन्छ। अब कान्छा छोरो भेटिएको छ बाजे भन्दा अँ भनेर यसो हेर्नुहुन्थ्यो।
कान्छा छोरा भेट्यो भनेर भन्नु भएन?
अनि अघि आउँदा भेनाले पनि बाजे बुवालाई लिनु जाँदैछौँ भनेपछि लिएर आउनु नि भन्दै हुनुहुन्थ्यो।
लिएर आउनु नि भन्दै हुनुहुन्थ्यो।
जस बाजेले
ए तपाईँको बाजे अथवा हजुरबाको सपना चाहिँ के थिएछ?
सपना बाजेको त त्यही हो, पहिलेदेखि नै छोरो जहिले जहाँ भए पनि जहिले भयो जहाँ भए पनि बिहानै आइदिए ढोका अगाडि उभिए कस्तो हुन्थ्यो, त्यसले केही नलाई कपडा बिनै आएर उभिदियोस् भन्नुहुन्थ्यो क्या बाजेले चाहिँ जहिले।
ठुलो सपना बाजेको।
बाजेको त्यही छ उसको सपना। अब अहिले यस्तो स्थितिमा कमसेकम बुवालाई लिएर बाजेसँग भेटाइदिनु पाए कस्तो हुन्थ्यो, हामीलाई पनि हुन्छ नि त होइन। अब बुवा जसरी पनि ल्याउनै पर्छ, म चाहिँ त्यही भन्छु होइन। अब हामीलाई त्यो चाहिँदैन यताउति भनेको होइन होइन, यहाँ ल्याएर अब उता फेरि जानुहुन्छ भने जानुहोस्, केही फरक पर्दैन। तर अब जहिले भए पनि खाँचो बुवाको सबलाई हुन्छ, बाउको घरको मूल मान्छे बाबै हुनुहुन्छ, बाबै हो। अब त्यही भएर पछि हामीले ल्याएर यताउति छोराले हेला गर्छन्, छोराछोरीले गर्छन्, त्यो पिट्टिकै त बुवाले नसोचे पनि हुन्छ। हामी बुवा हो, हामी कसरी बुवाहरूलाई कसरी उ गर्नुपर्छ हामीलाई पनि थाहा छ। अब ठुलो भयो बुझ्ने मान्छे बुझ्ने भएको छौँ, त्यही भएर बुवालाई चाहिँ लिनुपर्छ। बाजेकै भए लागि भए पनि प्लिज आइदिनुहोस्, हामी उता जाँदैछौँ, त्यही भन्न चाहन्छु।
जाँदैछौँ।
बाजेकै लागि पनि हाम्रो लागि नभए पनि बाजेको लागि आउनुहोस् भन्न चाहन्छु, त्यही लिन त्यही भएर जानु।
फेरि कस्तो अचम्म छ दर्शकबिन होइन, तपाईँले पक्कै नै यो लाइक सेयर पक्कै गर्नुहुन्छ होला। धेरैको मान्छेको यस्तो घटना घटिरहेछ होला, चाहँदा चाहँदा पनि नचाहँदा नचाहँदा पनि। उहाँको चाहिँ बुवा चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो अरे तपाईँको?
म त्यति बेला लगभग 3 वर्षको थिएँ होला त, 3 वर्ष त्यस्तै भर्खर 2 महिनाको छोडेर जानुभएको।
3 वर्षको। तपाईँको भाइ र बहिनी चाहिँ 2 महिनाको छोडेर गएको होइन? 2 महिनाको भनौँ न, अब सुत्केरी आमालाई छोडेर जानुभएको 30 वर्ष भयो। उहाँको आमाले नै अन्त्य विवाह गरेन र उहाँको बुवाले नै अन्त्य विवाह गरेन। अहिले चाहिँ भिडियो भाइरल भएपछि कहीँ कहीँ कानमा ठोकेपछि हामी अहिले जाँदैछौँ, यो चाहिँ नेपाल र भारतको बोर्डरतिर छौँ हामी होइन। अनि त्यस कारणले चाहिँ के कुरा आएको छ भने म जाँदिनँ होला, मलाई चाहिँ छोराले कस्तो भन्छ होला, मैले 30 वर्ष भयो कमाउँछु भनेर गएको, बिचरा मसिनो 2-2 महिनाको बच्चाहरू छोडेर गएको, अब ठुलो भए मलाई लाज लाग्छ, कसरी मुख देखाउँ भन्छ अरे।
त्यो त्यस्तो बुवाले नसोच्दा पनि हुन्छ, किनकि त्यो भनेको अब त्यस्तो कुनै नबुझ्नेहरूले गर्ला, तर हामी त्यस्तो गर्दैनौँ। किनकि जे हुनु पहिले बुवाले अब यताउति केही नराम्रो काम यताउति गऱ्यो भए फाल्दैन, तर बुवाको बाध्यता थियो होला नि त त्यति बेला। बुवाको पनि के परिस्थिति, कुनै कारणवशले गएर त्यता बस्नुभयो अथवा फस्नुभयो, त्यस्तो हामी पिटिक्कै गर्दैनौँ बुवालाई। अब जे भन्नु अब भेटेरै कुरा गरौँ सकेसम्म होइन, बुवासँग राम्ररी कुरा गरौँ, बसौँ। अनि अब बुवालाई चाहिँ जसरी पनि ल्याउनु पर्छ होइन, नेपाल ल्याउनै पर्छ भन्ने चाहिँ मेरो हो। अब अहिले अब हामी जाँदैछौँ, सबै छौँ, भेना हुनुहुन्छ, अब यहाँ दाईहरू हुनुहुन्छ, पिन्डिया दाईहरू, अब गएर हेरौँ, अब बुवासँग भेटौँ, कुरा गरौँ। अब पक्कै आउनु मान्नुहुन्छ होला नि, त्यति साह्रो निष्ठुर त हुनुहुन्न होला होइन। अब यत्रो वर्ष नभेटे पनि त्यति साह्रो निष्ठुर त हुनुहुन्न होला। अब ल्याउनै कोसिस गर्नुपर्छ गएपछि।
दर्शकबिन 30 वर्षपछि भेटे पनि, जहाँ चाहिँ हामीले फोटो लगाएको थियौँ, उहाँको एड्रेस लगाइसकेपछि 30 वर्षपछि केन्द्रहाङ लिम्बू भेटे पनि उहाँले मेरो परिवारलाई नभन्नु, बिन्ती छ भगवान्लाई, बरु मलाई माया गर्नुहुन्छ सबैले नभन्नु भनेर यत्रो भनिसकेको। त्यो चाहिँ इन्डियाको नागाल्यान्डमा हुनुहुन्छ उहाँ पक्कै पनि। र भैँसी र आधुवा, भैँसी पालन र आधुवाको चाहिँ गर्नुहुन्छ उहाँले। अनि अब किन त्यस्तो भयो भनेर तपाईँ अचम्म लाग्न सक्छ होला, तर हामी प्रत्यक्ष भेट्छौँ। अनि छोराले कतिको फकाउनुहुन्छ, कसरी मान्नुहुन्छ, उहाँको अब ज्वाइँ भनौँ, ज्वाइँ जेठा ज्वाइँ हुनुहुन्छ, अब उहाँको कतिको भूमिका रहन्छ होइन।
म ज्वाइँ, जेठो ज्वाइँ।
अब हाम्रो मिडियाको पनि हुन्छ, अब भूमिका सबैको हुन्छ, तर त्यो भूमिका कतिको खेल्न सकिन्छ।
भूमिका
अलिकति घमण्डी छ अरे हौ तपाईँको बुवा,
न भन्नु त बडा ठुला तुम्बाहरूले पनि त्यही भन्नुहुन्छ, फुपूहरूले अलिक घमण्डी, अलिक जिद्दी जिद्दी टाइपकै सोचेछ त्यस्तै हुनुहुन्छ अरे।
सोच्यो भने सोचेको सोचेको छ अरे,
हुन चाहिँ अब घरमा पनि पहिले यताउति के गर्नुहुन्थ्यो भने अब त्यो त्यस्तै जिद्दी भएरै त होला नि। पहिले अब सानोमा मम्मीले कुरा गर्नुहुन्थ्यो, हामी नेपाल आइकन पनि बुवा चाहिँ जुन कान्छी बोजू हुनुहुन्थ्यो अरे क्या, अब कान्छी बोजूसँग केही अब त्यस्तै होला नि, अब बुवाले पनि केही फटाइ काम गर्नुभयो होला, अब कान्छी बोजू हो, अब बुवा बोजूले के भनिदिनु भयो, बाजेले के गरिदिनु भयो, अनि त्यहाँदेखि बोजू नखसी चाहिँ म नेपाल निस्किँदिनँ भन्नुहुन्थ्यो अरे क्या कान्छी बोजू चाहिँ बुवाले त्यसो भन्नुहुन्थ्यो अरे। तर बोजू त अस्ति 61-62 सालतिरै खस्नुभयो नि कान्छी बोजू।
खस्नुभयो। त्यसो भने अब तपाईँले फकाउनु भयो, तपाईँले भनेको मान्छे खसिसक्यो, अब घमण्ड गर्नु भएन भन्नु पऱ्यो कि
हजुर हजुर।
भएन।
कसो
हजुर हजुर, त्यही हो। उहाँले अब अलिकति अब घमण्ड छ भन्ने कुरो चाहिँ सुनिएको छ, तर पनि अब ललाइ फकाइ गरेर अब बुढो मान्छेलाई लिएर आउनुपर्छ होला भन्ने कुरा।
भन्ने कुरा हो। दर्शकबिन अहिले हामी काँक्रेभित्ताको बोर्डरमा छौँ, रात परिरहेको छ, हाम्रो 11 बजेर 11:30 बजीको टिकट छ। त्यति मात्रै होइन दर्शकबिन, हामीले कति पैसा साट्यौँ नेपाली अनि के भयो त भनेर उहाँको छोरासँगै सुनौँ। कति पैसा साट्यौँ र कति लानेछौँ भारतमा?
हामीले नेपाली पैसा कति भनौँ, भारतको चाहिँ 50 होइन, 50,000 55,000 आइसी साटेको छौँ।
55,000 साटेको छ।
नेपालको अब हिसाब गर्दा कति निकै नै त्यो 85-90 हजार हुन्छ।
85-90 हजार भयो
बुवाको लागि नै भनेर अब यहाँ भेनाले सबै यताउति गर्नुभएको छ। छोरा हामी भन्दा नि मेन भनेको भेनालाई नै हुन्छ कि अब हामीसँग त अब त्यति यताउति अहिले नै तुरुन्तै उ गर्ने त अलिक क्षमता थिएन। भेना त पहिलेकै यतै बासिन्दा, भेनाले नै सबै यताउति गर्नुभएको छ। जे भए पनि बुवा भेनाले पनि अब ससुराइ भए पनि बुवा जतिकै सम्मान गरे, बुवा जतिकै मानेर भेनै लागि पर्नुभएको छ जाउँ भनेर।
सम्मान।
अस्ति नै भेनाले त भन्नुभएको, यदि थुरो बुवालाई कतै कन्ट्याक्ट आएर बुवा भेट्यो भन्ने थुरो पायो भने म आफै लिनु जान्छु भनेर आज भेनै जानुभएको छ। त्यही भएर बुवालाई चाहिँ अब सबै भएर जसरी पनि ल्याउनै पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हो दर्शकबिन, अहिले रातिको समय छ, तपाईँले के लाग्छ अब देवेन्द्र लिम्बूको चाहिँ अब नेपाल छोड्यो इन्डियाको मात्रै भिडियो आउँछ भनेर सोचिराख्नु भएको छ होला। 2-4 दिन मेरो इन्डियामै रहनेछ, 4-5 दिन जति। र इन्डिया कस्तो छ कता छ म त्यहाँ सबै चिजहरूको दृश्य देखाउँछु, फलो गर्दै जानु होला। तपाईँले धेरै माया गर्नुभएको छ। मैले सोचेँ म जस्तो लाटा मान्छेले कसले माया गर्छ। तपाईँले धेरै धेरै फलो गर्नुपर्छ, तपाईँले धेरै मेरो भिडियो हेर्नुहुन्छ। त्यस कारणले तपाईँहरूको सफलता मेरो सफलता हो। तपाईँले लाइक सेयर गरेर उहाँको बुबा 30 वर्षको भेटिएको, म एउटा साधन मात्रै हो। तपाईँहरूले चाहिँ धेरै कुराहरूमा सेयर गरेर तपाईँहरूले मसँग चाहिँ भलाकुसारी गर्नुहुन्छ, त्यो नै ठुलो कुरा हो। तपाईँले सधैँ माया गरिराख्नु होला। अब इन्डिया जाँदा नि अबको भिडियोहरू क्रमशः इन्डियाको आउँछ, सबै तपाईँले माया गरेर लाइक सेयर गरेर कमेन्ट गर्नुहोला। हामी ल्याउनु सफल हुन्छौँ कि हुँदैनौँ, भगवान्ले चाहिँ मान्यो भने, भगवान्ले अहिले हामी यहाँ छौँ बोर्डरमा, भगवान्ले मान्यो भने उहाँको बुवा केन्द्रबहादुर लिम्बू जसरी पनि आउनुपर्छ। के गर्छु
त्यही हो, जसरी भए पनि आउनुपर्छ, हामी ल्याउनै पर्छ। अब यत्रो गएपछि होइन, बुवा जति जिद्दी अब जति नै गरे पनि फकाइ फुलै, अब फकाउनु त कुनै सानो नानी बालबच्चा त होइन, त्यही पनि अब बुवाले यतिसम्म गर्दा त अब म नै गएपछि, अब भेना हामी नै गएपछि, तपाईँहरू सबै गएपछि, अब बुवाको छोरै हो म नै गएपछि कमसेकम
मानेन भने खुट्टा ढोगेर पनि ल्याउनु पर्यो,
बोकेर
ढोगेर हुन्छ कि कसरी हुन्छ बुवालाई चाहिँ ल्याउने नै हो, ल्याउनलाई नै हिँडेको हो।
ल्याउने हो। किनभने आमा 30 वर्ष भयो बिहा गरेको छैन, बुवा नि बिहा गरेको छैन, किन मनमुटा बाबा?
हजुर हजुर। अनि त्यही त, अब
मनमुटाव केही पनि छैन।
अन्त नि
बुवा मम्मीको खासै मनमुटाव नभई उता कमाउनु जानुभएको बुवा, त्यस्तो मनमा केही नलिनु होला। अब छोरा छोरी हुर्के, छोराहरूले यताउति गर्छ भनेर नसोच्नु होला। अब जसरी पनि जे भने पनि बुवा तपाईँ नै हो हाम्रो लागि होइन, त्यही भएर बुवालाई चाहिँ ल्याउनै पर्छ त्यहाँ।
ए हजुरको नाम के पो भन्नुभयो?
मेरो सञ्जय यङहाङ।
सञ्जय योङाङ। तपाईँको के भन्नुभयो?
मेरो चाहिँ बिन्दु लाउती।
हो दर्शकबिन, अब हामी जाँदैछौँ। साँच्चीकै म अचम्म लाग्छ के 33 वर्षसम्म उहाँको मम्मी भर्खरको हुनुहुन्थ्यो, तरुण हुनुहुन्थ्यो, अहिले बुढी बुढी हुनुभयो र बिहा गर्नु भएन र उहाँको बुवाले पनि अहिलेसम्म बिहा गर्नु भएन। अब यो भगवान्ले जुराएको हो कि यो समयले जुराएको हो कि यो भेट्नै जुरेको हो कि अब केन्द्रहाङ लिम्बूले उहाँको बुबाको सास पनि भेट्न सक्छ होइन? त्यस्तै तरिकाले प्राकृतिकले अथवा त्यो भगवान्ले जुराइदिएको हो कि हामी एउटा चाहिँ के भन्छ होइन, हामी एउटा आवाज विहीनको आवाज बनेर मात्रै हामी हिँड्दैछौँ। अब हामी लागौँ इन्डिया हुँदै डिमापुर हुँदै आसाम हुँदै डिमापुर हुँदै नागाल्यान्ड लागौँ। आउनुहोस् दर्शकबिन, फलो गर्दै जानुहोला। दोस्रो भिडियोमा भेटौँ।